साथी दाजुभाइ दिदीबहिनीलाई नमस्कार। र वर्तमानका पदाधिकारीगणले सदैव मलाई सम्झिने गर्नुभएको छ र आज पनि बिजनबारी कला सङ्गमको आयोजनामा सम्पन्न भइरहेको यस भानु जयन्ती समारोहमा मलाई सम्झिनुभयो, उहाँहरूलाई धन्यवाद व्यक्त गर्दै कविता यसरी सुरु हुन्छ। कविताको शीर्षक पनि हतारमा राखिएन र अझ सान्दर्भिक कविता हुनुपर्छ भनेर भानुभक्तसँग सन्दर्भित धेरै विषयहरूमध्ये तीनवटा विषयलाई समावेश गरेर अलिकति कवितात्मक रूप दिने कोसिस गरेको छु र शीर्षक भानुभक्तप्रति नै भनौँ। कविता यसरी सुरु हुन्छ। जब हेलाहरूका गाउँ र सहरतिर, जब हेलाहरूका गाउँ सहरतिर कैयौँ हिँडाइमा पनि, जब हेलाहरूका गाउँ सहरतिर कैयौँ हिँडाइमा पनि बामे सर्दै पर्वते भाषा, जब हेलाहरूका गाउँ सहरतिर कैयौँ हिँडाइहरूमा पनि बामे सर्दै थियो पर्वते भाषा, अनि भुइँ चढाउने काँधहरू नै पाण्डित्य प्रदर्शनीको भाङ खाएर मस्त थिए। फेरि तिरस्कृत अपमानित त्यस भाषाले लिखित रूपको मान्य लालपूर्जा पाएर आफ्नो उपस्थिति देखाउन सकेको पनि थिएन। उदाए एउटा यस्तो हात, तब उदाए यस्तो एउटा हात जसको कलमका किरणहरूले सङ्कुचित चिसिएको ओथ्राबाट निस्किएको जीवन जस्तो बुट्टादार अक्षरहरूलाई जीवन्त बनाइदियो। जब प्रभाव मान्यताको आभूषणले, जब प्रभाव र मान्यताको आभूषणले सुसज्जित शास्त्रीयताको एकतन्त्रात्मक शासनमा, जब प्रभाव र मान्यताको आभूषणले सुसज्जित शास्त्रीयताको एकतन्त्रात्मक शासनमा मानव कुनै आज्ञाकारी शिशु समान, मानव कुनै आज्ञाकारी शिशु समान कविहरू लाम लागेर लम्पसार थिए। तब तिमी चाहिँ केही फरक बाटो खनखान गर्दै, तब तिमी चाहिँ केही फरक बाटो खनखान गर्दै साहित्यलाई हिँड्न सजिलो बनाउँदै थियौ। जहाँ मौलिकताको माटो र ढुङ्गा भए तापनि आफ्नोपनको सुगन्ध छाओस्, सौन्दर्य छाओस् भनेर। जब भेडा जस्तै जन्म छ, बाँच्नु छ, मर्नु छ मात्र, जब भेडा जस्तै जन्म छ, बाँच्नु छ, मर्नु छ भन्ने कहिले नफर्किने खोलाको बगाई बनेर जीवनको सारमा बगिरहन्थ्यौ। जब भेडा जस्तै जन्म छ, बाँच्नु छ, मृत्यु छ भन्ने कहिले नफर्किने खोलाको बगाई जस्तै जीवनको सारमा बगिरहेथ्यौ, तब डम्म लागेको अँध्यारो बादलै बादलको परिवेशमा फुत्त निस्केको सूर्य जस्तै उज्यालो न्यानो छाइदियो। कर्म रोपिन थाल्यो अनि जीवनको बगैँचामा कर्म रोपिन थाल्यो, धर्म सप्रिन थाल्यो र फुल्न थाले आदर्शताको फुलहरू, जहाँबाट मगमगाउन थाल्यो मानव जीवन र मानव मूल्यको मिठो बासना। भाषाको प्रचारमा लागि परेको तिम्रो कदम, नेपाली साहित्यको वृद्धिमा समर्पित तिम्रो विचार। यसोस्ले नेपाली भाषाको प्रचारमा लागि परेको तिम्रो कदम, साहित्यको वृद्धिमा समर्पित तिम्रो विचार, समाजको सुधारमा तिम्रो तत्परताको बीच आज बढेर बलिष्ठ रूप भएको छ। आज बढेर बलिष्ठ रूप भएको छ। अनि हेर त भानु, अनि हेर त भानु, त्यसैको छहारीमा छौँ हामी। हेर त भानु, त्यसैको छहारीमा छौँ हामी र त्यहीँबाट सम्झिरहेको छौँ यस घडी तिमीलाई पनि, त्यहीँबाट सम्झिरहेको छौँ यस घडी तिमीलाई पनि।